सामान सबै पाएँ मैले।
के के भएको थियो त्यो दिनको थोरै घटनाक्रम भन्नु त?
त्यो दिन करिब 12-1 बजेको समय थियो।
हजुर।
एक्कासी डिएसपी साहब आउनुभयो र उपमेयर साहब पनि आउनुभएको थियो। अनि उहाँ दुईजना आएर अनि मेयर साहब र अरू दुई चारजना पनि हुनुहुन्थ्यो। अनि उहाँहरू बाहिर बस्नुभयो। डिएसपी साहब र उहाँको गार्ड ले आएर खै तपाईँको के छ यो सूचीजन्य सामान निकाल्नुहोस् भन्नुभयो। त्यसपछि म यहाँ अगाडि अलिअलि थियो त्यो निकालेर दिएँ उहाँलाई, झिल्लीमा हालेर एक बन्डल दिएँ। त्यसपछि उहाँले भन्नु नाइ त भित्र पनि छ, गोदाममा पनि छ, अरू ल्याउनुहोस् भन्नुभयो। मैले भने छैन सर यति हो भनेको। उहाँ सरसर भित्र जानुभयो। भित्र गएर आफै मेरो गोदामको रेकबाट तानेर निकालेर बाहिर फाल्नुभयो। अनि दुईजना भएर उहाँको गार्ड र उहाँले दुईजना भएर प्याक गर्नुभयो। प्याक गरेर त्यो सामान लैजानुभयो। अनि यो चाहिँ हिजो हामीलाई चाहिँ नगरपालिकामा बोलाउनु भएको थियो। हामी गयो, नगरपालिकामा गएर कुरो हामी पनि राखियो। अब यस्तो छ समस्या देशैभरि यस्तो छ, अब यहाँलाई मात्रै किन यसो गर्ने भन्दाखेरि तपाईँहरू अलिकति सेफ भएर बेचिदिनुहोस्, अलिक पर बेचिदिनुहोस् भन्ने कुरा गर्नुभयो। अनि त्यहाँ सामान चाहिँ हाम्रो पुरै बेटाइयो। डिएसपी साहबको त्यही थियो मेरो यो अनुरोध, तपाईँहरूले अलिक पर गएर बेचिदिनुहोस्, यो उको एरियाबाट अलिक पर राख्नुहोस्।
यसले गर्दा के लाग्छ तपाईँलाई? जस्तो पहिला सामान लगियो फेरि दिइयो, यो अपरिपक्वता के छ, के लाग्छ? डिएस साहबले यस्तो किन गर्नुभयो होला?
खै मैले पनि यो बुझ्न सकिनँ। एक्कासी एकचोटि वार्निङ पनि छैन अथवा जानकारी पनि केही छैन, एक्कासी आएर डिएसपी साहबले चाहिँ त्यो काम गर्नुभयो। अब यो नगरपालिकाबाट परिचालित थियो कि अब उहाँको आफ्नै निजी थियो कि यो कुरो बुझ्न सकिएन। यहाँ अलिकति तर्क पनि भयो। मैले कुरो राख्दाखेरि नै यो नियमै हो भन्नुहुन्छ, त्यसो कुरा गर्नुभयो।
लगभग कति जति सामान तपाईँको लग्नु भयो, त्यो रकममा कति जति थियो होला लगभग अनुमान
मेरो लगभग 2-2.5 लाखको सामान थियो।
लगेको होइन?
हजुर,
सबै पुरा जस्ताको तस्तै पाउनुभयो?
सबै मेरो अब सबै यो राज्य सरकारले दिएको नियमअनुसारकै थियो। मेरो भेटमा भएको सामानहरू थियो, भेटमा आएको सामानहरू थियो, मेरो सुर्तीजन्यको दर्ता छ होइन, त्यसको म कर पनि तिरिराखेको छु। केही इलिगल छैन, बराबर सामान छ। मेरो पुरै नेपाली आइटम हो।
अनि यो बजारबाट त्यो दिन कति ठाउँबाट लगिएको रहेछ कि जानकारी पाउनुभयो?
यसो दुई चार ठाउँबाट लानु भएको रहेछ। मैले पनि हिजो मात्रै सबै थाहा पाएँ, अनि पहिले त एक दुई ठाउँबाट थाहा।
सबैले पाए फिर्ता? अरू सबैले अरूले पनि पाए फिर्ता?
सबैको फिर्ता भयो भन्ने कुरा त्यहाँ मान्छे खोज्दै हुनुहुन्थ्यो, यो कसको सामान हो, यो कसको सामान हो भन्ने कुरा भएको थियो।
ए जे होस्
त्यसमा दुईजना उपस्थित हुनुभएको थियो, एउटा म स्वयं भएँ, एउटा हाम्रा गणेश मिस्त्रीजी हुनुहुन्थ्यो, अरू एकजना महिला हुनुहुन्थ्यो।
हजुर। ए।
उहाँले चाहिँ आफ्नो सामान हामीले बुझियो।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।